वर्षीय हरिनारायण महतो, सर्लाहीको हरिवन 2 का 49 वर्षीय टीकाप्रसाद घिमिरे, लालबन्दी नगरपालिका 1 का 34 वर्षीय चान्द खाँ, हरिवन 2 का 30 वर्षीय भीम लामा, कोडेना गाउँपालिका 2 का 54 वर्षीय चुनीलाल चौधरी पक्राउ परेका छन्। यस्तै हरिवन नगरपालिका 1 का 35 वर्षीय तेजबहादुर गोले, 53 वर्षीय शङ्कर श्रेष्ठ, वडा 2 का 40 वर्षीय हरि पौडेल, 34 वर्षीय मानबहादुर थिङ, पर्सा प्रसौनी भाठा नगरपालिका 2 का 54 वर्षीय पानालाल प्रसाद शाह र धनुषाको मिथिला बिहारी नगरपालिका 7 का 59 वर्षीय ईश्वरी शाह रहेका छन्। यस्तै प्रहरीले जुवाको खालबाट 2,71,600 नेपाली रुपियाँ, 250 भारतीय रुपियाँ, कौडा 4 पिस, तास 4 पिस, पाउडर 2 वटा, ओछ्याउने कार्पेट 2 थान, काठको तख्ता 4 थान, हुक्का 1 थान, सानो इन्भर्टर 1 थान र 8वटा मोबाइल बरामद गरेको हो। पर्सामा दिनदहाडै यात्रुवाहक बस चोरी भएको घटना बाहिरिएको छ। पर्साको वीरगञ्ज महानगरपालिकाको वीरगञ्ज बस पार्क नजिकबाट यात्रुवाहक बस चोरी भएको हो। बस पार्क नजिक धनुषा भिसुवा चोकमा पार्किङ गरेर राखेको ना 8 क 7648 नम्बरको बस आइतबार दिउँसो चोरी भएको हो। आइतबार दिनभर बसको खोजी गर्दा नभेटिएपछि सोमबार बिहान बस पार्क प्रहरी चौकीमा बस खोजी गरिदिन निवेदन परेको प्रहरीले जनाएको छ। प्रहरीले निवेदन परेपछि बसको खोजीमा काम सुरु गरेको छ। जनकपुरधाम स्थित रहेको बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा हानेर फाइल नियन्त्रणमा लिएको छ। शनिबार आयोगको कार्यालय बर्दिवासबाट खटेको टोलीले घुम्ती शौचालयको कागजातसहित करिब 3वटा योजनाको फाइल नियन्त्रणमा लिएको प्रमुख गोपाल कुमार अधिकारीले जानकारी दिए। आयोगमा विभिन्न उजुरीहरू परेपछि कार्यालयबाट सो सम्बन्धी कागजातहरू माग गरेको उनले बताए। आयोगको कार्यालय बर्दिवासले यसअघि बृहत्तरका द्वारा जानकी मन्दिरमा भएको विद्युतीकरणमा व्यापक अनियमितता भएको भन्दै उजुरी परेपछि छापा हानेर सो सम्बन्धी कागजात नियन्त्रणमा लिएको थियो। सप्तरी निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यका लागि हेमायु हक सिफारिस भएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका सप्तरी निर्वाचन क्षेत्र नम्बर 4 क का क्षेत्रीय अध्यक्ष रहेको हेमायुको नाम प्रतिनिधि सभा सदस्यका लागि सिफारिस भएर आएको पार्टीका जिल्ला कोषाध्यक्ष ब्रिजमान तामाङले जानकारी दिए। हेमायु गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा मेयर पदमा पराजित भएका थिए। निवर्तमान मेयर समेत रहेका हेमायु पुनः खडक नगरपालिकामा मेयरका लागि उम्मेद्वार बनेका थिए। निर्वाचनमा हेमायुले 5067 मत प्राप्त गर्दा नेकपा माओवादीका जयप्रकाश चौधरीले 5882 मत पाएर निर्वाचित भएका थिए। सो निर्वाचन क्षेत्रमा जसपाबाटै पार्टीका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव, मनोज यादव र मनोज कुमार यादवको नाम प्रतिनिधि सभा सदस्यका लागि सिफारिस भएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो धनुषा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा उम्मेद्वारमा सिफारिस भएका छन्। लोसपा धनुषा क्षेत्र नम्बर 3 को सोमबार बसेको बैठकले महतोको नाम प्रतिनिधि सभाको निर्वाचनका लागि प्रत्यक्षतर्फ सिफारिस गरिएको पार्टीका जिल्ला अध्यक्ष परमेश्वर शाहले जानकारी दिए। शाहका अनुसार यस क्षेत्रबाट नेता महतोको एकल नाम सिफारिस गरिएको छ। महतो 2074को निर्वाचनमा यही क्षेत्रबाट नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिलाई पराजित गर्दै विजयी भएका थिए। यो क्षेत्रबाट नेकपा एमाले जुली महतोको नाम सिफारिस गरेको छ। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि नेपाली काङ्ग्रेसका नेता गगन थापाको एकल नाम सिफारिस भएको छ। नेपाली काङ्ग्रेसको क्षेत्रीय बैठकबाट उनको एकल नाम सिफारिस भएको प्रदेश कमिटिका उपसभापति वीरेन्द्र प्रसाद सिंहले जानकारी दिए। प्रतिनिधि सभाका लागि उम्मेद्वारहरूको रूपमा सिफारिस भएका थापा 2074को निर्वाचनमा काठमाडौँ 4बाट निर्वाचित भएका थिए। सर्लाही 4बाट भने काङ्ग्रेसकै अमर सिंह निर्वाचित भएका थिए। यद्यपि उनको नाम सिफारिस भएको छैन। आगामी मङ्सिरमा हुने निर्वाचनका लागि पर्साबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि केन्द्रीय सदस्य रमेश रिजालको नाम सर्वसम्मत सिफारिस गरिएको छ। क्षेत्रीय समितिको भेलाले नेपाली काङ्ग्रेसले पर्सा क्षेत्र नम्बर 4बाट रिजालको एकल नाम सिफारिस गरेको छ। 2074 सालको निर्वाचनमा रिजाल तत्कालीन राष्ट्रिय जनता पार्टी नेपालका लक्ष्मणलाल कर्णसँग पराजित भएका थिए। 20,738 मत ल्याएर कर्ण प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा रिजालले 14,702 मत ल्याएर दोस्रो भएका थिए। रिजाल पर्सा क्षेत्र नम्बर 4बाट 2048 सालदेखि नै प्रत्यक्ष निर्वाचन लडिरहेका छन्। विद्यार्थीकालमा नेपाल विद्यार्थी सङ्घमा आबद्ध भई राजनीति सुरु गरेका रिजाल 2048 सालमा विजयी भए। विक्रम सम्वत 2052 सालमा पनि विजयी भएका उनी 2056 सालको निर्वाचनमा भने पराजित भए। 64 सालमा पुनः विजयी भएका उनी त्यसै पछि 70 र 74 सालको निर्वाचनमा पराजित भए।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट प्रतिनिधि सभा चुनावका लागि उम्मेद्वारमा सर्वसम्मत सिफारिस भएका छन्। निर्वाचन क्षेत्र समन्वय कमिटिले ओलीलाई प्रतिनिधि सभाको उम्मेद्वार बनाउने निर्णय गरेको हो। एमाले नेता इन्द्र भण्डारीले अध्यक्ष ओलीलाई सर्वसम्मत रूपमा उम्मेद्वारमा सिफारिस गरिएको बताए। 2079 मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा एमालेको तर्फबाट झापा जिल्ला क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सङ्घीय संसदमा सर्वसम्मत सिफारिस हुनुभएको छ। भण्डारीले भनेका छन्, गृहनगर दमक सहितको त्यस क्षेत्रबाट एमालेबाट ओली निरन्तर रूपमा उम्मेद्वार बन्दै आएका छन्। 6वटा निर्वाचनमा उम्मेद्वार बनेका अध्यक्ष ओली 2064 सालको पहिलो संविधान सभा चुनावमा पनि पराजित भएका थिए। 2074 सालको आम निर्वाचन ओलीले काङ्ग्रेसका खगेन्द्र अधिकारीले ठूलो अन्तरले पराजित गरेका थिए। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङशालामा 10 वर्षपछि कन्सर्ट हुने भएको छ। आउँदो असोज 15 गते शनिबारका दिन दशैंको मौका परेर रङशालामा साङ्गीतिक महोत्सवको आयोजना हुन लागेको हो। उक्त कन्सर्टमा the age band, Nitesh Jang Kuwar, Bartika M Rai, Laure Sopra Suman, Bhek Yabes, Trishala Gurung, Subani Moktan, the elements band लगायतका कलाकारहरूले प्रस्तुति गर्नेछन्। समाचार। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईलाई मातृशोक परेको छ। मुख्यमन्त्री राईकी आमा धन कुमारी राईको 84 वर्षको उमेरमा आज सोमबार बिहान 10:25 बजे मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या भएपछि धनकुमारीको विराटनगरस्थित मोरङ सहकारी अस्पतालको सघन कक्षमा उपचारका क्रममा मृत्यु भएको हो। धनकुमारीको बिहान उपचारकै क्रममा मृत्यु भएको मुख्यमन्त्री राईको सचिवालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सुरक्षा गार्ड पक्राउ परेको घटनाको सत्य तथ्य बुझेर मात्र प्रतिक्रिया दिन आग्रह गर्नुभएको छ। लाइनमा बस्न आग्रह गर्ने सुरक्षा गार्डलाई मन्त्रीको ठाडो आदेशमा प्रहरीले पक्राउ गरेको भन्दै तीव्र आलोचना हुन थालेपछि मन्त्री श्रेष्ठले घटनाबारे सत्य तथ्य बुझेर मात्र प्रतिक्रिया दिन आग्रह गर्नुभएको हो। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत त्यो घटना लाइनमा नबसेको कारणले नभई आफ्नो अङ्गरक्षकमाथि दुर्व्यवहार गरिएको कारणले भएको दावी गर्नुभएको छ। झापाको मेचीनगर नगरपालिका 15 स्थितबाट स्रोत नखुलेको रकमसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय धुलाबारी र लागु औषध नियन्त्रण ब्युरो काकरभिटाबाट खटिएको प्रहरी टोलीले मेचीनगर नगरपालिका 15 नीलकोठी बस्ने 30 वर्षीय अप्सरा राजवंशीको घर कोठा खानतलासी गर्दा स्रोत नखुलेको नगद 10,82,500 नेपाली रुपियाँ र डिजिटल मिनी तराजु 2 थान बरामद गरेको हो। स्रोत नखुलेको रकम र सामान बरामद भएसँगै राजवंशी र शङ्कित अवस्थामा सोही घरमा रहेका स्थानीय 43 वर्षीय मोहम्मद मोसाद आलम समेतलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धुलाबारीले जनाएको छ। मोरङको विराटनगर महानगरपालिका 15 स्थितबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगरसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले विराटनगर रानी भन्सारको 1 नम्बर ढाट स्थितबाट भारतबाट नेपाल आउँदै गरेका जहदा गाउँपालिका 5 मोरङका 21 वर्षीय सुरज कुमार चौधरीलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा उनको साथबाट 44 मिलिग्राम ब्राउन सुगर र इटहरी उपमहानगरपालिका 9 का 34 वर्षीय सन्त कुमार खड्काको साथबाट 1.61 ग्राम ब्राउन सुगर बरामद गरेको हो। ब्राउन सुगर सहित पक्राउ परेका दुवैजनाको इलाका प्रहरी कार्यालय रानीबाट थप अनुसन्धान भइरहेको छ। आज बिहान ट्राफिक प्रहरीले गरेको जाँचका क्रममा जाँड रक्सी खाएर मोटरसाइकल चलाउने एकजना सहित 51 जना विद्यार्थी कारबाहीमा परेका छन्। स्कुल कलेजका विद्यार्थी सुरक्षा लक्षित जाँचका क्रममा +2 पढ्दै गरेका 21 वर्षका एकजना विद्यार्थीले जाँड रक्सी खाएर मोटरसाइकल चलाएको पाइएकोले कारबाही गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक एसपी राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। यस्तै चालक अनुमति पत्र प्राप्त नगरी मोटरसाइकल चलाउने 28 जना, कागजपत्र साथमा नभएका 21 जना र मोटरसाइकलमा 3 जना सवार 1 जना चालक कारबाहीमा परेका छन्। यो वर्षको दशैं तिहार र छठका लागि राष्ट्र बैङ्कले भदौ 26 देखि बैङ्क तथा वित्तीय संस्थाहरूलाई नयाँ नोट सटही सुविधा प्रदान गर्ने भएको छ। सर्वसाधारणलाई भने 29 गतेदेखि नयाँ नोटको सटही सुविधा दिने आन्तरिक तयारी गरेको मुद्रा व्यवस्थापन विभाग प्रमुख रेवती प्रसाद नेपालले जानकारी दिए। गत वर्ष जस्तै यो वर्ष पनि सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपियाँ बराबर नयाँ नोट सटही सुविधा पाउनेछन्। यो 5 देखि 100 रुपियाँसम्मको एक एकवटा बन्डल हो। बैङ्क तथा वित्तीय संस्थालाई भने राष्ट्र बैङ्कले 2 देखि 5 करोड रुपियाँसम्म नयाँ नोट सटही सुविधा दिनेछ। भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेले नेपाली सेनालाई सहुलियतपूर्ण रूपमा 4 घोडासहित 22 करोड 38 लाख रुपियाँको सैनिक तथा मेडिकल सामग्री हस्तान्तरण गर्नुभएको छ। विगतमा भएको नेपाल भारत द्विपक्षीय परामर्श समूहको निर्णयअनुसार नेपाली सेनाले सेनाको मुख्यालय जङ्गी अड्डामा आज आयोजित विशेष समारोहका बीच उहाँले सामग्री हस्तान्तरण गर्नुभएको हो। समारोहमा उहाँले प्रधान सेनापति प्रभुराम शर्मालाई ती सामग्री उल्लेख भएको फाइल हस्तान्तरण गर्नुभएको थियो। निश्चित प्रतिशत नेपाली सेनाको समेत लगानी रहेका हात हतियारका पाटपूर्जा, 10वटा विस्फोटक पदार्थ नष्ट गर्ने कार्यमा प्रयोग हुने गाडी, माइन प्रोटेक्टेड भेहिकल तथा स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको थियो। पछिल्लो 24 घण्टामा थप 221 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4058 जनाको परीक्षणमा 221 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1519 जनाको PCR परीक्षण गर्दा 122 जना र 2539 जनाको एन्टिजेन परीक्षण गर्दा 99 जनामा संक्रमण देखिएको छ। यो सँगै देशभरमा सक्रिय संक्रमित 2444 जना रहेको मन्त्रालयले जनाएको छ। क्यानाडामा भएको छुरा प्रहारमा कम्तीमा 10 जनाको मृत्यु भएको छ भने एक दर्जनभन्दा बढी मानिस घाइते भएका छन्। क्यानाडाको मध्य सास्काचेवान प्रान्तमा भएका घटनाहरू संदिग्धहरूको प्रहरीले खोजी सुरु गरेको छ। प्रहरीले घटनामा संदिग्ध रहेका 31 वर्षीय डिमियन स्यान्डरसन र 30 वर्षीय माइल्स स्यान्डरसनको तस्बिर सार्वजनिक गरेको छ। घटना उत्तर पूर्वमा रहेको आदिवासी क्षेत्र जेम्स स्मिथ क्री नेसन र नजिकैको बेल्डन सहित 13 विभिन्न स्थानहरूमा भएको हो। स्थानीयहरूलाई सुरक्षित स्थानमा रहन भनिएको छ। सुरक्षित स्थान नछोड्नुहोस्, अरूलाई आफ्नो निवासमा ल्याउनु अघि सावधानी अपनाउनुहोस्। Royal Canadian Mounted Police RCMP सास्काचेवानले tweet गरे। जेम्स स्मिथ क्री नेसनमा आपतकाल घोषणा गरिएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आक्रमणलाई भयानक र हृदय विदारक भनेका छन्। रेडियो सरगम 93 मेगाहर्ज र radiosargam.net मार्फत विश्वभर प्रसारण भइरहेको सरगम समाचार समाप्त हुन गइरहेको छ। जाँदा जाँदै समाचारका प्रमुख शीर्षकहरू पुनः एकचोटि। सर्लाहीबाट 2.75 लाख रकमसहित 3 जिल्लाका 12 जुवाडे पक्राउ। मधेस प्रदेश दिनदहाडे यात्रुवाहक बस चोरी। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा अख्तियारको छापा। राजेन्द्र महतो धनुषा 3बाट उम्मेदवारमा सिफारिस। एमाले अध्यक्ष ओली झापा 5बाट उम्मेदवारमा सर्वसम्मत सिफारिस। जाँड रक्सी खाएर मोटरसाइकल चलाउने एकजनासहित 51 जना विद्यार्थी कारबाहीमा। प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित 2 जना पक्राउ। भारतीय सेना अध्यक्षद्वारा 4वटा घोडासहित 22 करोड 38 लाख सैनिक सामग्री हस्तान्तरण। थप 221 जनामा कोरोना संक्रमण। यिनै खबरका मुख्य शीर्षक सहित अहिलेलाई सरगम समाचार सकिएको छ। प्राविधिक मित्र सन्तोषसँगै म एलबी यादवलाई बिदा दिनुहोस्। रेडियो सरगम सुन्दै गर्नुहोला।